पाई पाई हिसाब गरेर कमाएको, दुःख गरेर कमाएको ट्याक्स, त्यो सरकारी ढुकुटीमा रहेको पैसा आधा पैसा भ्रष्टाचारमा जान्छ। मैले यो आरोपै सही लगाएँ, त्यसमा मन्त्रालयले पुष्टि गरोस् न त, 2 खर्ब रुपियाँ कहाँ कहाँ जाँदो रहेछ। हामीले हिसाब खोज्ने त हामीसँग नागरिक अधिकार हो नि त। हामीले त्यो हिसाब कहाँ गयो, त्यो 2 खर्ब रुपियाँ कहाँ गयो? शिक्षकलाई न्यून तलब छ भनेर शिक्षकहरू आन्दोलित छन्, हो सही हो। एभरेजमा 25,000 पनि एउटा शिक्षकले खाँदैन, 10,000 8,000देखि नेपाल सरकारले तलब दिएको छ शिक्षकलाई। कतिपयलाई त शिक्षक नै मान्दैन, धरालो मान्छ, 7-8 हजारमा तलबमा राखेको छ। अनि माथि केही माविका केही शिक्षकहरूले अलिकति 40-50 हजार 60 हजार तलब खालान्, तर एभरेजमा 25,000 रुपियाँ पर्दो रहेछ। 2,20,000 शिक्षक छन् हामीसँग, सरकारी शिक्षकहरू, राहत साहत अनेक सबै गरेर 2 लाख चान्चुन शिक्षकहरू छन्। त्यसबाट उनीहरूले खाने तलब भनेको 50-60 अर्ब रुपियाँ हो। अनि अरू पैसा कहाँ गयो त? अनि भौतिक पूर्वाधारमा 3% पनि रकम खर्च हुँदैन भनेर सरकारकै डेटा, युनिसेफको डाटाले 3% चान्चुन भौतिक पूर्वाधारमा सरकारले खर्च गर्छ भनेर भनेको छ। त्यसो गर्दा नि 50% पुग्दैन, अनिखेरि बाँकी 50% पैसा गयो कहाँ? त्यसैले ठुलो भ्रष्टाचार शैक्षिक क्षेत्र, शिक्षा क्षेत्रमा ठुलो भ्रष्टाचार छ। हो, त्यो भ्रष्टाचार यो विधेयकले त्यो भ्रष्टाचार नियन्त्रण गर्न कतै बोलेको छ, कतै उपाय सुझाएको छ? हामीले हेऱ्यौँ, त्यस्तो त केही पनि छैन त। त्यसो भए अहिले भइरहेको परिपाटीलाई कन्टिन्यू गर्ने हो भने यो नयाँ विधेयक चाहियो किन? यो भ्रष्टाचारलाई कायम राख्नलाई, यसलाई वैधानिक बनाउनलाई, यसलाई आमोर फाती बनाउनलाई फेरि नयाँ विधेयक किन चाहियो त? यदि नयाँ विधेयक ल्याउँछौँ भने यो सुधार गर्नुपर्छै पर्दैन। हामीले अर्को समस्याको रूपमा लिएका छौँ, त्यो हो नेपालको करिकुलम। विद्यालयमा पढाउने करिकुलम मार्केटको डिमान्ड अनुसार, मार्केटको निड अनुसार छ कि छैन? आज विद्यार्थीहरू भनिरहेका छन् हामीले पढेर काम लागेन, हाम्रो पढाइ काम लागेन, अभिभावकहरू उत्साही छैनन् विद्यालयमा पढाउनलाई, नसकेर मात्रै हो, नभएदेखि सबैले बाहिर पठाउँथे होलान् विद्यार्थी। साना बच्चाहरूको माया लागेर मात्रै हो। किन? उनीहरूलाई थाहा छ यो नन प्रोडक्टिभ छ, करिकुलमले मार्केटको डिमान्डलाई एड्रेस गर्न सकेको छैन। अनि यो विधेयकले आजको जुन अभिभावकको समस्या छ, गुनासाहरू छन्, विद्यार्थीका गुनासा छन्, शिक्षकको गुनासो छ, त्यो गुनासालाई सम्बोधन गर्न के गरेको छ त? स्कुललाई किन नदिएको अधिकार? यदि हामीले सेन्ट्रलाइज सिलेबस डिजाइन गऱ्यौँ, केन्द्रले सिलेबस बनाइदिने, केन्द्रले पुस्तक लेखिदिने, केन्द्रले टिचर्सलाई ट्रेनिङ दिने, केन्द्रले क्वेसन छापिदिने, केन्द्रले कपी काट्नलाई यसरी काट भनेर निर्देशिका जारी गर्ने, केन्द्रले नै यति नम्बर देऊ यो उत्तरमा भनेर केन्द्रले भन्ने, अनि केन्द्रले नै टेबुलेसन गर्ने, केन्द्रले नै रिजल्ट निकाल्ने। त्यसो भए शिक्षकको भूमिका के हो? शिक्षक रोबोट हो? शिक्षक इनोभेसन भएन भनियो, शिक्षक क्रिएटिभ छैन भनियो, अनि शिक्षकलाई रोल तिमीले दिया चाहिँ कहाँनिर छ त? त्यसैले हामीले भन्यौँ यो विधेयकले शिक्षकलाई रोल पनि दिएन, हिजो पनि दिया थिएन, आज पनि दिएन। हामीले भन्यौँ शिक्षकलाई रोल दिउँ न त। त्यसो भए शिक्षकलाई के रोल दिने? शिक्षकलाई रोल दिउँ, उसलाई सिलेबस डिजाइन गर्न दिउँ, उसलाई क्वेसन बनाउन दिउँ, उसैलाई कापी काट्न दिउँ, उसैलाई नम्बर दिने अधिकार दिउँ, उसैलाई प्रमोसन गर्ने कि डिमोसन गर्ने त्यो विद्यार्थीलाई, अथवा त्यही कक्षामा पास गराउने फेल गराउने उसैलाई अधिकार दिउँ, अनि उसैलाई रिजल्ट निकाल्ने अधिकार दिउँ। अनि हेरौँ तिम्रो स्कुलको विद्यार्थी मार्केटमा कतिको बिक्या छ, तिम्रो स्कुलको विद्यार्थीले मार्केटको डिमान्ड अनुसार कतिको जब पाएको छ, फ्री कम्पिटिसन गराइदेऊ न त त्यसो भए। अनि सवाल उठ्छ, त्यस्तो त शिक्षकले गर्नै सक्दैन। त्यस्तो होइन। यो दुनियाँमा मै जस्तो पिएचडी गरेर सर आइज्याक न्युटन भएका होइनन्। दुनियाँमा पिएचडी गर्दैमा सबै चिज हुँदैन। हरेक मान्छेले आफ्नो जीवन कसरी चलाउने त्यसको डाक्टरेट उही हो, त्यसको पिएचडी, उसको जीवनको पिएचडी उसैले गरेको हुन्छ। अनि सरकारमा बस्ने टाई लगाएका सुकिला मुकिला टाठा बाठा तिनले सिलेबस बनाउने, तिनैले ग्रिड बनाइदिने, तिनैले जाँच्ने तरिका सिकाइदिने, तिनैले सबै चिज सिकाइदिएपछि त्यो शिक्षकको रोल चाहिँ के हुन्छ? अनि हामी भन्छौँ शिक्षकले राजनीति गर्यो, अनि राजनीति नगरेर के गर्छ त उसले? उसलाई शैक्षिक गतिविधि त इन्भल्भ नै गराएको छैन। इन्भल्भ गराउ न तिमी, उसलाई इनोभेटिभ बनाऊ, उसैले मेथड डेभलप गर्नु पर्यो, उसैले टुल र टेक्निक्स डेभलप गर्नु पर्यो, उसलाई फेसिलिटेट गर्ने हो, गर्न दिया छ? मेथड उसले डेभलप गरेको छ? एउटा शिक्षकले नेपालमा एउटा मेथड डेभलप गरेको छ? एउटा मेथड, एउटा टुल, एउटा टेक्निक डेभलप गरेको छ आजसम्म? सबै बाहिरबाट आएको प्रेसक्राइब गरेका मेथड, टुल, टेक्निक्स, प्रिन्सिपलहरू हामीले अप्लाई गऱ्यौँ। फलस्वरूप के भयो? हाम्रा शिक्षकहरू रोबोट जस्ता भए। अनि हामीले भन्यौँ त्यो रोबोटले, त्यो त मान्छे हो, बनाउन चाहिँ रोबोट बनाइयो। हामीले भन्यौँ त्यो मान्छेलाई मान्छे जसरी इनोभेटिभ बनाइदिउँ, उसैले गर्छ। त्यसो गर्दाखेरि हुन्छ के? त्यसो गर्दाखेरि स्कुलले मार्केटको डिमान्ड अनुसारको सिलेबस बनाउँछ, किनकि उसको स्कुल टिक्नुपर्छ, उसको स्कुल चल्नुपर्छ। मार्केटले एउटा चिज मागेको छ, उसले अर्कै चिज दियो भने उसको स्कुलको ढोका बन्द हुन्छ, सटर बन्द हुन्छ। त्यसैले हामीले भन्यौँ यो समस्याको समाधान हुनको लागि करिकुलम र मार्केटको डिमान्डलाई मिट गर्नको लागि मेक your school responsible, उसैलाई त्यो अधिकार दिउँ। अनि हामीले हेऱ्यौँ यो विधेयकले स्कुललाई अधिकार दिएको छ? कतै पनि छैन। हामीले भन्यौँ हेडमास्टरलाई अधिकार दिउँ, स्कुलमा टिचर हायर गर्ने अधिकार, फायर गर्ने अधिकार, डिमोसन गर्ने, प्रमोसन गर्ने अधिकार स्कुलको हेडमास्टरलाई दिउँ न। स्कुलको हेडमास्टर त कुर्सीमा 500 रुपियाँ भत्ता खाने एउटा नागरिक मात्रै हो, उसलाई कुनै अधिकार छैन। प्राइभेट बोर्डिङ स्कुलले किन प्रगति गरे? किनभने त्यहाँ हेडमास्टरको अल इन अल रोल हुन्छ, उसले कस्तो टिचर हायर गर्ने, कसलाई प्रमोसन दिने, कसको तलब कति भन्ने, त्यो हेडमास्टरले राइट प्राप्त गर्छ। त्यसैले कम पढेका बोर्डिङ स्कुलमा कम पढेका टिचरहरूले पनि उत्तम रिजल्ट दिइरहेका छन्। तर सरकारले किन गर्न सकेन? बिएमए पास गरेका धुरन्धर विद्वान, शिक्षक सेवा आयोगबाट नियुक्त लिएका त्यस्ता मान्छेले रिजल्ट चाहिँ किन नदिएको त? कहिले कहिले भन्ने गर्छन् साथीहरू, हाम्रो स्कुलमा त के तल्ला स्तरका मान्छे पढ्न आउँछन्, त्यसैले तीसँग कापी छैन, तिनले पढ्न जान्दैनन्, त्यही भएर फेल भए। गलत, यो 101% गलत। किनभने तिनले पढाउने स्कुलमा ड्रेस सरकारले दिन्छ, औषधि उपचार सरकारले गरिदिन्छ, डेस्क बेन्च सरकारले बनाइदिन्छ, तपाईँको बाटोमा हिँड्दाखेरि 33 कि 35% कुपन, छुटको कुपन सरकारले बनाइदिन्छ, भ्याक्सिन हाल्नु पर्यो भने पहिला सरकारी स्कुलका विद्यार्थीले भ्याक्सिन पाउँछन्, सबै सुविधा दिएको छ, कपी उसले दिन्छ, सरकारले दिन्छ, तपाईँको बुक सरकारले दिन्छ, ड्रेस सरकारले दिन्छ, बेला बेलामा विभिन्न ठाउँमा भ्रमण पनि सरकारी पैसामा जान्छन्। अहिले त बस पनि दिएको छ, कम्प्युटर दिएको छ, प्रत्येक कुरो सुविधा दिँदा नि किन त्यो क्वालिटी आएन? बोर्डिङ स्कुलका, प्राइभेट स्कुलका थोत्रा कम्प्युटरमा बसेका विद्यार्थी कम्प्युटर इन्जिनियर हुन्छ, अरबौँ रुपियाँ खर्च गरेर सरकारले कम्प्युटर दिन्छ, अरबौँ रुपियाँ अर्को भ्रष्टाचार पनि गर्छ, क्वालिटी त आएन नि त। त्यसैले हामीले भन्यौँ यो तरिकाले अहिलेको विद्यालय शिक्षा जुन चलेको छ त्यो शिक्षा बेठिक ढङ्गले चलेको छ, गलत दिशामा चलेको छ, गलत दिशामा गएको छ, त्यसैले यो गलत छ, यसलाई हामीले सुधार गर्नुपर्छ। यो टाउको टेकेको छ। यो विधेयकले यसलाई सुधार त गर्न सकेन नि त। त्यसैले हामीले भन्यौँ यो विधेयकले परम्परालाई निरन्तरता दियो, लेगलाइज्ड गरिदियो। बरु हिजो परिवर्तन गर्न सकिन्थ्यो होला, हिजो हामी हिजोको शिक्षा ठिक थिएन भन्न सक्थ्यौँ होला, तर आज बडो क्रान्तिकारी सरकारले ल्याएको विधेयक पनि परम्पराको निरन्तरताको लागि मात्रै ग्यारेन्टी गर्यो। त्यसैले हामीले भन्यौँ यो विधेयक धोखेबाज हो, धोखाधडी हो, यो विधेयकले नेपालको शिक्षालाई परिवर्तन गर्न सक्दैन। हामीले हेऱ्यौँ नेपाली शिक्षामा अरू केही समस्याहरू पनि छन्, जस्तै राजनीतिको समस्या छ। अर्को एउटा समस्या हामीले देखेका छौँ, राजनीतिको समस्या छ। हामीले भन्यौँ एकचोटि राजनीतिबाट विद्यालयलाई मुक्त गरौँ। धेरै साथीहरूलाई नर्डिक मोडलको डेभलपमेन्ट मन परेको छ। नर्डिक कन्ट्रीहरूमा 4-5वटा देश जो नर्डिक कन्ट्रीहरू छन्, स्क्यान्डिनेभियन कन्ट्रीहरू छन्, नर्डिक कन्ट्रीहरू छन्, त्यो डेभलपमेन्टको मोडल साथीहरूलाई धेरै मन परेको छ र उहाँहरूले त्यहाँ विद्यार्थी युनियन पनि हुन्छ, शिक्षक युनियन पनि हुन्छ, ट्रेड युनियनको अधिकार नर्डिक नेसनहरूले दिएका छन् र नेपालमा पनि त्यो अभ्यास राम्रो लागेको छ साथीहरूलाई। तर म एउटै कुरो मात्रै के भन्छु भने नर्डिक कन्ट्रीको कल्चरल रुट हेरौँ, उनीहरूको कल्चरल रुट इगालिटेरियन सोसाइटी हो। उनीहरू समानतामा विश्वास गर्छन्, उनको धार्मिक संस्कार हो त्यो। उनीहरू सोसल जस्टिसमा विश्वास गर्छन्। सोसल जस्टिस कानुन चाहिँदैन, विश्वासको आधारमा चल्ने समाज हो। उनीहरूको त्यो परम्परा हो। हाम्रो परम्परा के छ? यहाँ बाउले छोरालाई ठग्छ, छोराले बाउलाई ठग्छ, बाउले छोरीलाई पाए बम्बईतिर लगेर बेच्छ। हाम्रो संस्कार हो यो। प्रत्येकले प्रत्येकलाई धोका दिन्छन् यहाँ। यो कानुन दण्डनीय समाज, यदि हामीले यहाँ दण्डित गर्न कसैलाई सकेनौँ भने यहाँ प्रत्येकले प्रत्येकलाई बेच्छन्। समाज त्यसरी रूपान्तरण भएको छ नेपाली समाज। स्क्यान्डिनेभियन कन्ट्रीहरू, नर्डिक सोसाइटी सोसल ट्रस्टमा विश्वास गर्छ, आजदेखि होइन, हजारौँ वर्षदेखि उनीहरूको विधि, उनीहरूको नीति, उनीहरूको सिद्धान्त, उनीहरूको धर्म, उनीहरूको क्रिस्चियनिटी सोसल ट्रस्टमा बिलोङ गर्छ, इगालिटेरियनिजममा विश्वास गर्छ, आर्थिक समानतामा विश्वास गर्छ। हो, त्यो समाजमा त्यो चल्यो। त्यहाँ राजनीति चल्दाखेरि इन्टरफेरेन्स पोलिटिकल, अर्को कुरो म भन्छु, कुनै पनि स्क्यान्डिनेभियन कन्ट्री, नर्डिक कन्ट्रीमा राजनीतिक दलले भातृ सङ्गठन बनाउँदैन। शिक्षकहरूको युनियन त छ त्यहाँ, विद्यार्थीको युनियन पनि छ त्यहाँ, तर त्यहाँ राजनीतिक दलले इन्टरफेयर गर्दैन। तर यहाँ प्रत्येक कुरो काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले इन्टरफेयर गर्छन्। इभन अभिभावक सङ्गठन बनाउनु पर्यो भने पनि स्कुलमा त्यहाँ पनि राजनीतिक, ठुलो राजनीति हुन्छ र त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी बनेर चुनाव लड्छन् साथीहरू। यो लेभलको पोलिटिकल इन्टरफेरेन्स छ, यो लेभलको अनैतिकता छ समाजमा, यो लेभलको एउटा डिफ्रेन्सेस छ समाजमा। कोही अरबपति खरबपति छन्, कोही बसमा चढ्ने पैसा, भाडा तिर्ने पैसा छैन, यही समाजमा बस्ने मान्छेहरू 30% मान्छे गरिबीको रेखा मुनि छन् हाम्रो देशमा। यस्तो देशमा नर्डिक मोडल ल्याएर हुन्छ? त्यसैले म भन्छु साथीहरूलाई, साथीहरू नर्डिक मोडल हाम्रो मोडल बन्न सक्दैन। पहिला यो समाजलाई कम्पिटेटिभ गरौँ, यो समाजलाई च्यालेन्जिङ गरौँ, च्यालेन्जिङ बनाउँ, त्यसपछि हामी इगालिटेरियनमा जाउँला, त्यसपछि हामी सोसल जस्टिसमा जाउँला, सामाजिक न्यायमा जाउँला। तर आज रुल अफ ल, तिमी ठिक गर्छौ ठिक गर, बेठिक गर्छौ कानुन अनुसार तिमी दण्डित हुनुपर्छ नभन्ने हो भने नेपाली समाज चल्दैन। त्यसैले मैले भने शिक्षक साथीहरूले राजनीति गरेर यो अहिलेको शिक्षालाई बर्बाद पार्नु भएको छ। विद्यार्थी साथीहरूले दलीय राजनीति गरेर नेपालको शिक्षा बर्बाद गर्नुभएको छ। यो विधेयकले त्यसलाई त ग्यारेन्टी पो गर्यो त। त्यहाँ पनि युनियन खोल्न पाइन्छ, युनियनका नेताहरूले पढाउनु पर्दैन। नपढाइकन पैसा खानु अनैतिकता हो कि नैतिकता हो? एकचोटि शिक्षक साथीहरूले सोच्नु पर्दैन। शिक्षक नेताहरू कोही पढाउँदैनन्, डाक्टरको नेताले उपचार गर्नु पर्दैन, इन्जिनियरको नेताले डिजाइन गर्नु पर्दैन पुलको यहाँ यो देशमा, वकिलको नेताले बहस गर्नु पर्दैन। यस्तो देश हो यो। के त्यसै तलब खान पाइन्छ काम नगरिकन? त्यसलाई त अन्त जानु पर्दैन। यी भारतमा हरामको कमाई भन्छन्। छोरी बेचेर खानु र काम बिनाको तलब खानु एउटै हो। तर नेपालमा त्यो अभ्यास भएको छ? छैन। त्यसैले म भन्छु राजनीतिलाई बन्द गरौँ, पोलिटिकल इन्टरफेरेन्स ठ्याक्कै नगरौँ। त्यसलाई यो विधेयकले त्योसँग सम्बन्धित त बोल्दै बोलेन त। मैले हेरेँ युनियनलाई बन्देज गर्ने, विद्यार्थी राजनीति, शिक्षक राजनीतिलाई बन्देज गर्ने, हेडमास्टरलाई राइट दिने कुनै कुरो गरेको छैन यसले। हाम्रो समाजमा व्यापक डिस्प्यारिटी छ, वेल्थको डिस्प्यारिटी छ, पोभर्टी छ। एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले मैले देश विदेशमा जे जति अध्ययन गरेँ, पोभर्टी व्यापक रूपमा छ नेपालमा। त्यसलाई च्यालेन्ज गर्न शिक्षाले च्यालेन्ज गर्नुपर्छ। अनइम्प्लोइमेन्ट छ, बेरोजगारी छ, त्यसलाई शिक्षाले च्यालेन्ज गर्नुपर्छ, त्यसलाई हतियारले च्यालेन्ज गर्नु पर्दैन। करप्सन व्यापक छ, करप्सनलाई शिक्षाले च्यालेन्ज गर्नुपर्छ। यहाँ त लोरी सुनाइयो, आतङ्ककारी गतिविधि गर्ने नेताहरू, समाजलाई आतङ्कित पारेर राजनीतिमा स्थापित भएका मानिसहरूको कथा सुनाइयो बडो डेमोक्रेटिक हो भनेर।